उद्धार त पाएको तर सुधार नभएको विश्वासी। हाम्रो जीवन धेरैचोटि हामी मण्डली गएका हुन्छौँ अनि हामी परमेश्वरको प्रेजेन्समा बस्ने विश्वासी हुन्छौँ। हामी सङ्गतिलाई नियमित प्राथमिकतामा राख्छौँ, बाइबल अध्ययनलाई प्राथमिकतामा राख्छौँ, तर पनि धेरैचोटि हाम्रो जीवनमा सुधार नभएको विश्वासी भएर जिराखेका हुन्छौँ। प्रिय, जब हामी परमेश्वरमा आउँछौँ, हाम्रो जीवनमा नयाँ जन्म हुन्छ र हाम्रो अभियसली उद्धारको प्रक्रिया सुरुवात हुँदछ। तर धेरैचोटि उद्धारको प्रक्रिया सुरु भइसक्दाखेरि पनि सुधारको प्रक्रिया चाहिँ धेरै वर्षौँ वर्ष चर्च जाँदा नि भएको हुँदैन। अनि यो चाहिँ देख्दा सुन्दा एकदमै अनौठो लाग्छ र मानिसहरूको व्यवहार चर्च गए तापनि उस्तै बोल्ने, उस्तै झगडा गर्ने, उस्तै रिसाउने, उस्तै एटिट्युड, उस्तै बानीहरू भइराखेको हुन्छ। जुन ख्रिस्टमा नहुँदाखेरि पनि उनीहरू सेम थिए र ख्रिस्टमा आइसके पछाडि पनि सेम लाइफस्टाइल छ भने चाहिँ वास्तवमा उद्धार पाएको अर्थ केही पनि हुँदैन। त्यसैले गर्दाखेरि उद्धार चाहिँ क्रिस्चियन जीवनमा धेरै महत्त्वपूर्ण छ। यदि उद्धार पाएर पनि हामीमा सुधार आउँदैन भने हामी कहिले पनि बदलिन सक्दैनौँ। यदि हामीमा उद्धार आउँछ भने अभियसली सुधार पनि आउँछ। यसको मतलब उद्धार पाएको विश्वासी सुधार आउँदैन भन्ने यो भ्रममा तपाईँ र म बस्नु हुँदैन। प्रिय, यदि तपाईँ ख्रिस्टमा उद्धार पाएको व्यक्ति हुनुहुन्छ, ख्रिस्टमा उद्धार पाएको व्यक्ति अभियसली नयाँ जन्म पाएको व्यक्ति हुनुहुन्छ भनेदेखिलाई नि तपाईँमा अभियसली सुधार आउँछ। किनभने सुधारको प्रक्रियामा परमेश्वरले आस्ते आस्ते तपाईँ र मलाई लानुहुन्छ। तर धेरैचोटि धेरै विश्वासीहरू सुध्रिन चाहँदैनन् कि उनीहरूको जीवन लापरवाहीको जीवन हुँदछ। आज म तपाईँलाई करिब करिब 4-5 वटा कुरा सेयर गर्नेछु। पहिलो कुरा, उद्धारको अर्थ हामीले बुझ्नु धेरै महत्त्वपूर्ण छ। यदि हामीले उद्धारको अर्थलाई बुझेनौँ भनेदेखिलाई हाम्रो जीवनमा सुधार आउँदैन। उद्धार चाहिँ परमेश्वरको अनुग्रहद्वारा मात्रै प्राप्त हुन्छ। प्रियहरू, उद्धार तपाईँ र म आफैले कमाउन सक्दैनौँ, न त यो कामद्वारा, न त यो कार्यद्वारा, न त मान्छेको इच्छाद्वारा यो प्रकट हुन्छ। यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा मात्रै हामीले प्राप्त गर्न सक्छौँ। त्यही भएर एफिसी 2:8 र 9 भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। 9 पदले भन्छ, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। प्रिय, उद्धार चाहिँ यहाँनिर यो वचनले स्पष्ट देखाउँछ कि हाम्रो प्रयास, हाम्रो धार्मिकताले, हाम्रो कर्मले पनि होइन, उद्धार चाहिँ ख्रिस्ट येशूमा विश्वास गरेर प्राप्त गर्न सकिन्छ। त्यही भएर यदि कोही व्यक्तिले ख्रिस्ट येशूलाई विश्वास गर्छ, मुखले प्रभु भनेर स्वीकार गर्छ र हृदयले विश्वास गर्छ भने उसको जीवनमा अभियसली ऊ नयाँ जन्म पाएको र परमेश्वरबाट उद्धार पाएको व्यक्ति बनिँदछ। तपाईँले मुखले स्वीकार गर्ने बित्तिकै, हृदयले विश्वास गर्ने बित्तिकै तपाईँमा परमेश्वरको उद्धारको प्रक्रियाले काम गर्नु सुरु गर्दछ। त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा उद्धार चाहिँ मानिसको कर्मले, मानिसको कामले कहिले पनि किन्नु सकिँदैन। यो चाहिँ परमेश्वरमा विश्वास राखेर परमेश्वरको इच्छाद्वारा जिएर मात्रै हामीले प्राप्त गर्न सक्दछौँ प्रिय। सो त्यसैले गर्दा उद्धार पाउनु जीवनको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि उद्धार पाउनु भनेको चाहिँ जीवनको अन्त्य हुनु होइन, यो चाहिँ नयाँ सुरुवात गर्नु हो। उद्धारको प्रक्रिया चाहिँ नयाँ सुरुवातभित्र प्रवेश गर्नु हो अनि जीवनको सुरुवात गर्नु हो। उद्धारले आत्मालाई जहिले पनि नयाँ बनाउँछ। सुन्नुहोस् है, उद्धारले चाहिँ आत्मालाई नयाँ बनाउँछ। त्यसैले गर्दाखेरि जब हामी उद्धारभित्र जिउँछौँ, हामी नयाँ हुँदै जान्छौँ, हामी नयाँ हुँदै जान्छौँ। अनि जब हामी आत्मामा नयाँ बन्छौँ नि, अनि हाम्रो जीवनमा सुधार, ट्रान्सफर्मेसन आत्मिक रीतिले वृद्धि हुन थाल्छ र निरन्तर प्रक्रियामा हामी जान थाल्छौँ। किनभने जब हामी उद्धार प्राप्त गर्छौँ अनि उद्धार प्राप्त गर्ने बित्तिकै हामी ट्रान्सफर्मेसनमा जान्छौँ, किनभने हामी हरेक दिन चाहिँ वृद्धि हुँदै जान्छौँ, हामी सुधारिँदै जान्छौँ र हामी बदलिँदै जान थाल्छौँ, किनभने हामीमा उद्धार आयो नि त। त्यसैले गर्दा के बुझ्नुहोस् भनेदेखि उद्धार पाएको व्यक्ति अभियसली सुधारमा आउँछ। तपाईँहरू सोच्नुहोला कि येशूमा उद्धार पाएको व्यक्तिले सुधारमा जान्छ जान्छ। हामी यो नसोचौँ उद्धार पाएर ऊ कहिले पनि सुधारमा आएन भन्ने भ्रममा चाहिँ हामी नबाँचौँ र नबसौँ प्रिय। तर हामी के बुझौँ भनेदेखिलाई नि, उद्धार पाएको व्यक्ति चाहिँ अभियसली ऊ सुधारमा एकदमै कन्टिन्यू उसको जीवनको सुधारको प्रक्रियाभित्र ऊ प्रवेश गर्दछ। ट्रान्सफर्मेसन है, आत्मिक वृद्धिमा ऊ निरन्तर प्रक्रियारत भएर अगाडि बढ्न थाल्छ, किनभने पवित्र आत्माले उहाँलाई गाइड गर्न थाल्नुहुन्छ। दोस्रो कुरा, सुधार नभएको जीवनमा समस्या। उद्धार पाएको तर सुधार नभएको जीवन भनेको येशूलाई स्वीकार गरे तापनि पुरानो स्वभाव, पुरानो बानी, पुरानो पापी सोचमा अड्किएको जीवन हो। सुन्नुहोस् है, उद्धार नपाएको जीवन र सुधार नभएको जीवन चाहिँ कस्तो जीवन हो भन्दा, येशूलाई पाएर पनि, येशूको नामलाई स्वीकार गरेर, येशूको नाममाथि विश्वास गरेर पनि पापी स्वभावमा, पापी विचारमा, पापी सोचमा र पापी उद्देश्यमा अड्किएको जीवन हो। त्यो जीवन चाहिँ कहिले पनि सुधारमा आउँदैन। तर यदि उद्धार पाएको जीवनलाई हेर्नु भने चाहिँ दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। तर जब यो नयाँपन व्यवहारमा देखिँदैन, यदि जब पुरानो कुरा बितेर जान्छ ख्रिस्टमा हुनेहरूको लागि, तर पुरानो कुरा बितेर गए पनि यो चाहिँ व्यवहारमा देखिँदैन भने त्यसले आत्मिक रूपमा अपरिपक्वतालाई जनाउँछ। ऊ नयाँ गरी चाहिँ जन्मियो, उसको उद्धार चाहिँ भयो, तर सुधारमा किन गएन भन्दाखेरि ऊ आत्मिक रीतिले परिपक्व भएको छैन। म तपाईँलाई अघि नै भने ट्रान्सफर्मेसन दिन प्रतिदिन यो चाहिँ प्रक्रिया हुन्छ। जब तपाईँ नयाँ गरी जन्मिनुहुन्छ, जन्मिसके पछाडि जसै एउटा बालकको जन्म हुन्छ नि, ऊ रात दिन बढ्ने क्रममा हुन्छ। अनि त्यसै गरी हामी ख्रिस्टमा जब नयाँ सृष्टि हुन्छ, न्यू क्रिएसन, नयाँ जन्म है, हामी नयाँ गरी जन्मिन्छौँ। अनि त्यसै गरी हाम्रो जीवनमा पनि के हुन्छ, दिन प्रतिदिन हामी आत्मिक रीतिले हामी आफैलाई सुधार्दै, ट्रान्सफर्मेसन हुँदै, आत्मिक रीतिले वृद्धि हुँदै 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 जान्छौँ र हामी माथि पुग्न थाल्छौँ। यो चाहिँ उहाँको राज्यको कल्चर, उहाँको राज्यको सिद्धान्त हो। तर जब नयाँपन व्यवहारमा देखिँदैन भने नयाँपन आत्मिक रीतिले चेन्ज हुँदैन, त्यो चाहिँ अपरिपक्वताको चिन्ह हो। तर यो चाहिँ हामीले कन्टिन्यू हाम्रो जीवनमा देखाउनु, देखिनु अनिवार्य हुँदछ, किनभने सुधार नभएको जीवनमा चाहिँ यो समस्या छ। आज उद्धार पाएर सुधार नभएको जीवनको समस्या चाहिँ के हो भनेदेखिलाई हामी न्यू क्रिएसन, नयाँ सृष्टि चाहिँ भयौँ, तर भित्रदेखि बानी र सोच विचार चाहिँ पुरानैमा चलिरहेको छ। त्यसैले गर्दा सुधार नभएको। जब हामी यो पुरानो सोचाइलाई, पुरानो विचारलाई, पुरानो पापलाई, पुरानो एटिट्युडलाई, पुरानो जति पनि ख्रिस्ट विरोधी स्वभावलाई येशूसँग क्रुसमा टाँगिदिन्छौँ नि, अनि हाम्रो सब कुरा चेन्ज भएर जान्छ, परिवर्तन भएर जान्छ। त्यसैले गर्दाखेरि हामीले पुरानो जीवनलाई त्याग्नु र नयाँ जीवन जिउनु चाहिँ आवश्यक हुन्छ। याकुब 2:17 हामीलाई स्पष्ट चेतावनी दिन्छ कि यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। अब ऊ शरीरमा चाहिँ जिराखेको हुन्छ, तर प्रभुमा जन्मेको हो, तर उसको जीवनमा ट्रान्सफर्मेसन, आत्मिक वृद्धि दिन प्रतिदिन आएको छैन भने चाहिँ उसको विश्वास वास्तवमा जिउँदो छैन, त्यो विश्वास चाहिँ मरेको विश्वास हो। चर्च गइरहेको होला, बाइबल पढिरहेको होला, सङ्गति बसिरहेको होला, तर उसको जीवनमा आत्मिक रीतिले भित्रैदेखि ट्रान्सफर्मेसन छैन, बदलाव छैन, परिवर्तन छैन भने चाहिँ यो विश्वास चाहिँ याकुब 2:17 पद अनुसार आत्मिक रीतिले मरेको विश्वास हो, मृत विश्वास हो। जिउँदो विश्वास चाहिँ बदलिन्छ प्रिय, जिउँदो विश्वासी चाहिँ चेन्ज हुन्छ, परिवर्तन हुन्छ, किन ऊ न्यू क्रिएसन हो, नयाँ सृष्टि हो, पुरानो कुरा उसमा देखिँदैन। तर मृत विश्वासमा जिउने विश्वासी चाहिँ उसको जीवनमा ट्रान्सफर्मेसन हुँदैन, बदलाव हुँदैन, परिवर्तन हुँदैन, उसको जीवन पुरानै ढाँचामा जान्छ। त्यसैले गर्दा यो चाहिँ मरेको विश्वास हो अनि मरेको विश्वास चेन्ज आउँदैन। त्यसैले गर्दा उनीहरू वर्षौँ वर्ष पनि त्यही खराब बानी, खराब सोचाइ, खराब विचार, खराब बाटोमा उनीहरू हिँडिराखेको हुन्छ। चर्च गए तापनि उनीहरूमा चेन्ज आउँदैन। त्यसैले गर्दा उद्धार पाएर हामीले सुधार पाउनु चाहिँ एकदमै सुधारको जीवन जिउनु चाहिँ महत्त्वपूर्ण हुँदछ। अनि यो व्यवहार र चरित्रमा निर्माण हुन्छ। उद्धारको अर्थ चाहिँ हामीले के बुझ्नुपर्छ, उद्धार जीवनमा उद्धार पाइसकेको जीवन चाहिँ परिवर्तनको जीवन हो। अनि यसमा चाहिँ व्यवहार, सोच र चरित्र, व्यवहार, सोचाइ र चरित्र तीनवटा कुरामा एकदमै राम्रो प्रभाव देखिन थाल्नुपर्छ। तपाईँको व्यवहार राम्रो, चरित्र राम्रो र तपाईँको सोचाइ पनि नवीकरण भएको हुनुपर्छ र उद्धारको प्रक्रियामा हामी बढ्दै जान सक्छौँ। नम्बर 3, सुधारको प्रक्रिया। सुधार एउटा यस्तो खालको पवित्रकरण हो है, जुन पवित्र आत्माको कार्य हो, जुन चाहिँ पवित्र आत्माले मात्रै सुधार्न सक्नुहुन्छ। विश्वासीलाई दिन प्रतिदिन एउटा येशूको रूपमा ढाल्नु चाहिँ सुधारको प्रक्रिया हो। मैले अघि नै भने बच्चा एकैचोटि बोल्न सक्ने, एकैचोटि सबै कुरा जान्न सक्ने, एउटा जनावर चाहिँ जन्मिने बित्तिकै उठेर हिँड्नु सक्छ भने मानिस चाहिँ जन्मिने बित्तिकै उठ्नु नि सक्दैन, हिँड्नु नि सक्दैन, चल्नु पनि सक्दैन। किनभने उसको दिमाग यति ठुलो हुन्छ नि, ऊ बढ्दै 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 सोचाइ र विचार मानिसलाई यस्तो डिजाइनले परमेश्वरले बनाउनु भएको छ आफ्नै स्वरूपमा, ऊ चाहिँ अभियसली बढ्नुपर्छ र बढ्दै जाने प्रक्रियामा उसको सबै कुराहरू विकास हुँदै जान्छ। त्यसै गरी आत्मिक रीतिले हाम्रो जब जन्म हुन्छ अनि हामी दिन प्रतिदिन ट्रान्सफर्मेसन आत्मिक रीतिले बदलिँदै बदलिँदै परिवर्तन हुँदै हुँदै जान्छौँ। येशू जस्तै हुँदै जाने प्रक्रियाभित्र हामी जान थाल्छौँ। त्यो रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। प्रिय, सुधारको अर्थ हो मन, सोच, व्यवहारमा परमेश्वरको वचनद्वारा परिवर्तन हुनु। सुन्नुहोस् है, तपाईँको मन, तपाईँको सोचाइ, तपाईँको विचार सबै कुरा चाहिँ परमेश्वरको वचनद्वारा परिवर्तन हुँदै जान थाल्नु नै एउटा उद्धारको प्रक्रिया हो। अनि सुधारको अर्थ यही हो कि हरेक दिन हाम्रो व्यवहार चेन्ज हुनु, सोचाइ चेन्ज हुनु, मन चेन्ज हुनु र उहाँको वचन अनुसारको मन, उहाँको सोचाइ अनुसारको मन र उहाँको इच्छा अनुसारको व्यवहार जब हामीमा देखिन्छ नि, यो चाहिँ सुधारको प्रक्रिया हो। मैले अघि नै भने, तर येशूलाई पाएर पनि हामी पुरानै जीवनशैली, पुरानै बानी, पुरानै सोचाइ, पुरानै विचार, पुरानै व्यवहारमा जिउँछौँ भने चाहिँ हाम्रो जीवन सुधार भएको छैन। हामी नयाँ गरी जन्मिँदाखेरि पनि त्यो चाहिँ मृत विश्वास हो भनेर बाइबलले अघि नै हामीले याकुब 2:17 बुझिसकेका छौँ। तर जब यदि हामी रोमी 12:2 आउँछौँ भने चाहिँ संसारको ढाँचामा हामी मरेको, संसारको विचारमा हामी मरेको र खालि ख्रिस्टको विचारमा जिउने, ख्रिस्टको व्यवहारमा जिउने, ख्रिस्टको सोचाइमा जिउने र ख्रिस्टको मन, ख्रिस्टको हृदय बोकेर जिउने एउटा ट्रान्सफर्मेसन, सुधारको जीवनमा हामी जान्छौँ भने, परिवर्तनको जीवनमा जान्छौँ भने चाहिँ यो चाहिँ परिवर्तन भएको जीवन हो। यो चाहिँ उद्धार पाएको जीवन र सुधारमा जिउने विश्वासीको जीवन हो। अनि दिन प्रतिदिन हामी नयाँ हुन्छौँ, हाम्रो मन नवीकरण हुन्छ, हाम्रो विचार नवीकरण हुन्छ, हाम्रो हरेक भावना नवीकरण हुन्छ। अनि त्यो भावनामा ख्रिस्टको भावना, जुन सोचाइमा मेरो सोच हुन्थ्यो त्यहाँ ख्रिस्टको सोच, जुन व्यवहारमा मेरो व्यवहार हुन्थ्यो त्यहाँ ख्रिस्टको व्यवहार जब आउँछ नि, अनि यो चाहिँ सुधारको वास्तविक अर्थ हो। त्यसैले गर्दा आस्ते आस्ते यो प्रक्रियाभित्र हामी जानु थाल्छौँ। यो एकैचोटि देखिँदैन, मैले भने एकैचोटि सबै कुरा कम्प्लिट हुँदैन, तर यो चाहिँ आस्ते आस्ते 1 2 स्टेप 1 स्टेप 2 स्टेप 3 गर्दै यो चाहिँ कम्प्लिट हुँदै जान्छ। त्यसैले गर्दा एकैचोटि सबै कुरा चेन्ज आउँदैन, तर यसलाई तपाईँले प्रक्रियारत पुरा गर्दै गर्दै जानुपर्ने हुन्छ। अनि यो चाहिँ पवित्र आत्माले गर्नुहुन्छ, यो तपाईँ आफैले होइन, यो चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। जस्ट तपाईँ त्यसमा हिँड्नलाई उहाँको वचनद्वारा कोसिस चाहिँ गर्नु पर्यो। नम्बर 4, सुधार नभएको जीवनका चिन्हहरू। अब जब यदि उद्धार पाएर पनि सुधार नभएको जीवनको चिन्हहरू चाहिँ धेरै हुन्छ।
निरन्तर पापमा फस्ने चान्सेस हुन्छ र पश्चातापको जीवन हुँदैन। जतिसुकै पाप गरे पनि, अधर्म अधार्मिकतामा जिए पनि उसलाई गिल्टी फिल हुने, उसलाई पश्चाताप फिल हुने कारणहरू उसले भेट्दैन, किनभने ऊ पापलाई निरन्तरता दिइरहेको छ, खराबीलाई पुरानै जीवनमा निरन्तरता दिएको छ नि, उसलाई पश्चातापको कुरा थाहा हुँदैन। आत्मिक वृद्धिमा उसको रुचि हुँदैन। बाइबल पढ्ने, वचन पढ्ने, प्रार्थना गर्ने, मनन गर्ने, फास्टिङ बस्ने कुरासँग उसलाई मतलब हुँदैन, किनभने ऊ सुधारको चिन्हमा, परिवर्तनको मार्गमा ऊ हिँडेको छैन। त्यसैले गर्दा उसमा त्यो तृष्णाहरू, त्यो चाहनाहरू, आत्मिक तृष्णाहरू चाहिँ उसमा हराउँदै गइरहेको छ। वचन अध्ययन छैन, प्रार्थना छैन, ऊ त्यसमा कमजोर छ, किनभने उसमा सुधारको प्रक्रिया एउटा मृत विश्वास जस्तो भएर बसेको छ र उसलाई परमेश्वरको वचन ठट्टा जस्तो लाग्छ, ख्याल जस्तो लाग्छ, बाइबल पढ्नु, प्रार्थना गर्नु उसलाई झ्याउ लाग्नु थाल्छ। त्यसैले गर्दा उसमा के हुन्छ भन्दा अन्त्यमा आत्माको फलहरू पनि उसमा देखिँदैन, न त प्रेम देखिन्छ, न शान्ति देखिन्छ, न आनन्द देखिन्छ, न धार्मिकता देखिन्छ, न सहन सक्ने क्षमता, संयम नै ऊ हुन सक्छ। उसमा कति कुराहरू त्रुटि देखिन थाल्छ। यो चाहिँ सुधार नभएको जीवनको चिन्ह हो। यी सबै देखिन्छन् भने उद्धार पाएको तर आत्मिक सुधारमा बाधा भएको जीवन हो। यदि यो उसमा पापीपन, उसमा खराबीपन, पश्चाताप नगर्ने, नसुधारिने, आत्मामा वृद्धि नहुने, वचन नपढ्ने, प्रार्थना नगर्ने अनि आत्मिक फलहरू पनि उसमा देखिँदै छैन भने चाहिँ प्रिय यो जीवन चाहिँ उद्धार पाएको भए तापनि आत्मिक रूपमा नसुधारिएको र सुधारपनमा बाधा भएको जीवन हो। यानि कि यसलाई मृत विश्वास पनि बाइबलले भन्दछ। त्यसैले गर्दा यो विश्वासलाई हामीले हटाएर ख्रिस्टको इच्छाद्वारा जिउनु आवश्यक हुँदछ यदि हामी नयाँ गरी जन्मिएका छौँ भने। नम्बर 5, सुधार भएको जीवनको प्रमाण। अन्तिममा म तपाईँलाई भन्छु, अब उद्धार पाएर सुधार भएको जीवनको प्रमाण चाहिँ के हो त? यो पनि जान्नु जरुरी छ। उद्धार नभएको विश्वासी पापमा डुब्दो रहेछ। उद्धार पाएर सुधार नभएको विश्वासी चाहिँ अन्यलतामा, चिन्तामा, फिक्रीमा, धेरै अन्यलताको जीवन है, विश्वासभन्दा बाहिरको जीवन, ख्रिस्टभन्दा बाहिरको जीवन, ख्रिस्ट केन्द्रित जीवन नहुँदो रहेछ उसको, किनभने उसले उद्धार पाएर पनि सुधार भएको छैन। तर सुधार भएको जीवन, उद्धार पाएर सुधार भएको जीवनमा चाहिँ के के हुन्छ त भन्दा उसमा पवित्र आत्माको फलहरू देखिन्छ, ऊ प्रेमिलो हुन्छ, ऊ आनन्दित हुन्छ, ऊ शान्तिमा रमाउँछ, उसमा धैर्यता हुन्छ, उसमा दया हुन्छ, उसमा भलाइ गर्ने बानी हुन्छ, उसमा विश्वस्तता पनि देखिन्छ, उसमा नम्रता, संयमको कुरा, पवित्र आत्माको फल देखिन थाल्छ। किनभने ऊ उद्धार पाएर परमेश्वरको वचनद्वारा संसारको ढाँचामा होइन, ख्रिस्टको ढाँचाको प्रक्रियामा गएको आज्ञाकारिताको जीवन उसले जिइरहेको हुन्छ। अनि ऊ पापप्रति संवेदनशील हुन्छ, पाप कर्मप्रति होसियारी हुन्छ, अनि पश्चातापको भावना, पश्चातापको हृदय, पश्चातापको सोचाइमा ऊ जिउनु थाल्छ, किनभने ऊ चाहिँ उद्धार पाएर सुधारमा जिएको जीवन जिउने विश्वासी हो। अनि अरूको सेवामा आफूलाई समर्पित गर्छ, नम्र ऊ देखिन्छ, नम्रतामा जिउँछ र उसले आस्ते आस्ते हरेक कुरा आज भोलि चेन्ज गर्दै गर्दै लानु थाल्छ। अनि यो नै प्रिय सुधारको प्रक्रियाको जीवन हो। अनि यो उसको प्रेम देखिनु, उसमा फल देखिनु, उसमा आत्मिक कुराहरू देखिनु, राम्रो गुणहरू देखिनु चाहिँ सुधारको प्रक्रिया हो। र यो विश्वासीमा देखिने कुरा नै हो। यदि उद्धार पाउँदैछ भने अभियसली उसमा सुधारको प्रक्रियाको पवित्र आत्माको फल देखिँदै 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 जानु थाल्दछ। त्यही भएर फिलिप्पी 2:12 र 13 यसरी भन्दछ, यसकारण मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आमेन। सुन्नुहोस् प्रिय, जब एउटा व्यक्तिमा उद्धार आउँछ, उद्धार आइसकेपछि उसको जीवनमा अभियसली सुधारको प्रक्रियाको प्रमाणहरू देखिन थाल्छ। अनि त्यो प्रमाण चाहिँ मैले अघि नै तपाईँलाई भने, आज्ञाकारिता, पश्चातापी अनि पवित्र आत्माको फल उसमा देखिनु चाहिँ कति असल कुरा हुन्छ। जसरी परमेश्वरले आज्ञा पालनमा बोलाउनु भयो, अनि त्यसै गरी उनीहरू एकदमै डर र कम्पको साथ आफ्नो मुक्तिको काम पुरा गर्ने परिश्रम गर्ने र प्रयत्नमा जिउन थाल्छन्, प्रार्थनाको प्रयत्नमा जिउँछन्, धार्मिकताको प्रयत्नमा जिउँछन्, शान्ति, प्रेम, एकता, आनन्द हरेक कुरामा उनीहरू प्रयत्न गर्दै जिउन थाल्छन्, त्यसमा परिश्रम गर्नु थाल्छन्, किनभने उनीहरूले उद्धार पाएर सुधारको जीवन जिएको व्यक्ति हो नि त। यदि सुधार छैन भने नि प्रिय, एकदम होसियार हुनुपर्छ। हामीलाई परमेश्वरको वचनप्रति संवेदनशील, डर, भलोपन केही पनि आउँदैन, किनभने त्यहाँनिर सुधारको प्रक्रिया छैन। उसलाई आफ्नै स्वार्थ, आफ्नै फाइदा, आफ्नै पुरानै ढाँचामा ऊ जिरहेको हुन्छ। अनि यो चाहिँ मृत विश्वास हो बाइबलबाट। तर हामी सुधारको प्रक्रियामा, सुधारको प्रमाणमा जान्छौँ भने चाहिँ हामीले असल राम्रो अभिप्रायको जीवन र परमेश्वरलाई ग्रहणयोग्य, होइन, परमेश्वरलाई मनपर्ने अनि परमेश्वरको इच्छामा जिउने काम हामी गर्न थाल्छौँ। उद्धार पाउनु आत्माको नयाँ जन्म हो। मैले अघि नै तपाईँलाई भने, उद्धार पाउनु भनेको आत्मिक रीतिले नयाँ जन्म हुनु हो, तर सुधार हुनु आत्माको परिपक्वता हो। उद्धारले स्वर्गको ढोका खोल्छ, तर सुधारले स्वर्गको जीवन पृथ्वीमै अनुभव गर्न सिकाउँछ। सुधारले चाहिँ स्वर्गको जीवनहरू पृथ्वीमै अनुभव गरेर त्यसै अनुसार चल्नको लागि सिकाउँछ। आत्माको परिपक्वता चाहिँ सुधारको एउटा यस्तो खालको माध्यम हो, ढोका हो, जसले चाहिँ जहिले पनि हामीलाई पृथ्वीमै अनुभवी भएर ख्रिस्ट केन्द्रित, ख्रिस्ट जस्तै दिन प्रतिदिन हुनको लागि हामीलाई सहायता गर्छ। विश्वासीले केवल उद्धार होइन, सुधारमा बढी अगाडि बढ्नुपर्ने हुन्छ। उद्धार चाहिँ पहिला जसै ख्रिस्टले गर्नुहुन्छ, यो तपाईँको काम होइन, मेरो काम होइन। उहाँले जसै नयाँ जन्म मार्फत हामीलाई उद्धार दिनुहुन्छ, त्यसरी हामी सुधारको प्रक्रियामा बढ्नुपर्ने हुन्छ। प्रेममा, शान्तिमा, आनन्दमा, धैर्यतामा, दया, भलाइ, विश्वस्तता, नम्रता कुरामा हामी बढ्दै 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 जानुपर्छ। ख्रिस्ट जस्तै हुँदै जाने प्रक्रियामा हामी बढ्नुपर्ने हुन्छ, किनभने यो चाहिँ सुधारको प्रक्रिया हो। त्यसैले गर्दा 2 पत्रुस 3:18 भन्छ कि तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह र आज्ञा पालनमा बढ्दै जाऊ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। र याद गर्नुहोस्, हाम्रो मुक्तिदाता येशू ख्रिस्टको ज्ञानमा, अनुग्रहमा हामी बढ्दै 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 जानुपर्छ। हामी ख्रिस्ट जस्तै हुनको लागि हामीले उद्धार पाएर सुधारको प्रमाणहरू हामीमा देखिनुपर्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, यदि उद्धार पाएको विश्वासी अभियसली सुधारमा आउँछ र उसमा सुधार आउँदै गर्दाखेरि नि उसमा प्रमाणहरू देखिन थाल्दो रहेछ। यदि उद्धार पाएर सुधार आएन भने चाहिँ त्यो विश्वास चाहिँ मृत विश्वास हो, मरेको विश्वास हो। अनि मरेको विश्वासले जिउँदो कुराहरूमा बास गर्न, राज गर्नु सक्दैन। प्रिय, परमेश्वरको वचन जीवित र क्रियाशील छ। त्यसैले गर्दा हामीमा एउटा उद्धार परमेश्वरले गर्नुभएको छ भने अभियसली सुधार आउँछ। हामी यो नभनौँ कि उद्धार पाएर सुधार भएन, नभनौँ। उद्धार पाइसकेपछि प्रिय अभियसली सुधार आउँछ र सुधारको प्रमाण उसमा देखिन्छ। त्यसले गर्दा हामी ख्रिस्टको ज्ञानमा, ख्रिस्टको बुद्धिमा, ख्रिस्टको धार्मिकतामा, ख्रिस्टको राज्यमा र उहाँको इच्छामा दिन प्रतिदिन हामी बढ्दै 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 जाउँ। प्रभुले हामीलाई आशिषित जीवन जिउन सिकाउनुहुन्छ। अनि हामी उद्धार मात्रै पाउँदैनौँ, हाम्रो जीवन सुधारको जीवन भएर अगाडि बढ्ने जीवन ख्रिस्टले हामीलाई बनाउनुहुनेछ। र हामी दिन प्रतिदिन उहाँको स्वरूपमा उहाँ जस्तै बन्दै जानेछौँ र हाम्रो जीवन सुन्दर, आशिषमय र असल हुनेछ। Thank you so much. वचनद्वारा आशिष मिलेको होस्।